पुर्खाले चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो लौ के गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै। संस्कृति जगेर्ना गर्ने भेटिएन कोही कतै। जातीय विभेद वर्गीय विभेद छ गरा गरा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। परम्परा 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 परम्परा। परम्परा।
दुनियाँ केटाहरूले चिठी पठाउने, बिहे गरिसकेपछि आफ्नो मर्यादामा बस्नुपर्छ भन्ने थाहा हुँदैन। अब अर्को हुन्छ, अब अझ दुनियाँ केटाहरू बटुल्दै हिँड्ने।
मैले किन खाएँ? हजुरको पेट भर्यो?
नचाहिने नचाहिने कुरा नगर। यति तिमीले खाएको केराले मेरो पेट भरिन्छ? मेरो पेट भर्नेलाई मैले खानु परेन?
हो, दोर्जेले मात्र मन पराएर हुन्छ, मैले मन पराउनु परेन? हजुरले मलाई जहिले पनि कुरा नबुझेर दोष दिइसिन्छ के?
हेर हेर, कहाँ कुरा कहाँ पुग्यो।
कहाँ कहाँ कुरा कहाँ पुग्यो होइन, हजुर अनि हजुरको सोच धेरै गलत छ। श्रीमान र श्रीमती भनेको त एक रथका दुई पाङ्रा पो हुन्। श्रीमानले श्रीमतीको कुरा बुझ्ने, श्रीमतीले श्रीमानको कुरा बुझ्ने, खालि शङ्का मात्रै गरेर हुन्छ?
बाबुभन्दा छोरो जान्ने, गैरचालका महा तान्ने भनेको यही हो। तिमी पनि पहिला सिकाउने भयो, अब अर्को हुन्छ। अब आज को को सिद्धिन्छन् भन्ने कुरा अब थाहा हुन्छ। अब छप्काइन्छ यो खुकुरीले। अब
हे प्रभु, सद्बुद्धि देऊ यिनलाई। जति सम्झाए पनि हुने होइन। आज फेरि कहाँ गएर रडाको मचाउने हुन्। खाली पिर गरेर कति बस्ने हो र? सरसरी गाउँतिर गएको कति बेला हो कति बेला, बाउको ताल यस्तो छ, कति कुरेर बस्ने हो र?
त हो बताइस सर, ठुलो युद्धको तयारीमा हुन्छ के हो? फेरि सेना त देख्दैन पछाडि।
युद्ध त युद्ध हो सानो गुरु, यसमा तपाईँले पनि साथ दिनु पर्यो, नत्र अर्को हुन्छ। अब यहाँ
बताइस सर, म त कुरा बुझ्नै सकिनँ, कतै दोर्जे र आइतुको विषय कुरा त होइन?
कुरा त्यही हो गुरु, त्यो धौले र मौवाले मसँग झुट बोले, तिनीहरूलाई म बिचबाट तरक्क चिर्दिनु आज।
मौवा र धौले होइन, मौवा धौले के काम बिगारे फेरि?
त्यो मौवाले र धौलेले चिठी उल्टो उल्टो परेछन्, त्यो बुढो मान्छेलाई ढाँट्ने तिनीहरूले। म तिनीहरूलाई काँक्रा चिरेर जस्तो गर्न तिर्न सकेन भने त मेरो नाम बतासे होइन। अब हेर्नुहोस् पण्डित साहब, म तिनीहरूलाई छोड्नेवाला छैन त्यत्तिकै। अब के हुन्छ भन्ने कुरो बतासेलाई थाहा छ, बतासेलाई। अब अर्को हुन्छ।
ए त्यसो गरी मौवा र धौलेले बताइस सर, चिर्दिनुहोस् चिर्दिनुहोस्, काँक्रा चिर्ने गर्न चिर्दिनुहोस्, तपाईँलाई साथ दिने सानो पण्डित छ, गइहाल्नुहोस् गइहाल्नुहोस्।
हो, यस्तै साथ दिने मान्छे भएपछि मौवा धौले मात्रै होइन, म गाउँलाई नै थर्काइदिन्छु। सानो गुरु, मौवालाई र धौलेलाई छप्काउन म हिँडेँ, केही समस्या परेपछि म भन्छु। म गएँ, अब अर्को हुन्छ। अब
बतासे सर, छप्काउनुहोस् छप्काउनुहोस्, मौवा र धौलेलाई छप्काउनुहोस्, केही पऱ्यो भने मलाई भन्नुला, म बिउरिहाल्छु नि।
नयाँ नयाँ कुराको आविष्कार गर्नु पर्यो भनेर एकान्तमा आएको त केही पनि भेटिन्न त।
म तिमीलाई दूरबिनले हेर्छु है।
यति नजिकबाट पनि दूरबिन हेर्छन्।
के भयो त, आफ्नो मान्छेले नजिकबाट हेरे नि टाढाबाट हेरे नि, कोही आउनुपर्छ यही पिस्तुलले हानिदिने हो, पिस्तुलले।
नयाँ चिजको आविष्कार गर्नु पर्यो भनेर हिँडेको त ठुलै चिज पो फेला पर्यो त। अब के होला जस्तो छ। सबै चोकतिर गइरहेछन्, तिमीहरू मात्र एकान्तमा के हो?
अरूका लागि चोक अन्तै होला, हाम्रो लागि चोक यही हो।
आफू त हलुवामा बालुवा भएर के बस्ने हो र? पिस्तुले र ठुम्री एकान्त चोकमा बसेका छन् भनेर मुखिया बालाई भनिदिनु पर्ला।
ला पिस्तुले, यसले त मुखिया बालाई भनिदिन्छु भन्दै गयो त के गर्ने?
थाङ्नु त यता आन, नेपालीमै कुरा गर्नु सके। बस त यहाँ।
सुन्न थाङ्ना, म तँलाई नि हाम्रा बारे कालापारोबाट ल्याएर चक्लेट दिन्छु, यो कुरा कसैलाई नभनिस् है।
आहा चक्लेट, अब यो चक्लेट पाइसकेपछि त म मुखिया त के मुखियाको बाउको बाउ आए पनि भन्दिनँ नि।
पिस्तुले, धन्न बाउले कालापारोबाट ल्याएको चक्लेट गोजीमा रहेछ र बाँच्यो, नत्र भने त आज के हुन्थ्यो के हुन्थ्यो। यस्तो ठाउँमा धेरै बस्नुहुन्न, जामी ल।
जाम, बस्न हुन्न।
परम्परा।
तपाईले खोजेको अनि रोजेको फेन्सी कपडाहरू अब तुलसीपुरको केसी फेसन हाउसमा। हामी कहाँ स्वदेशी तथा विदेशी रेडिमेड कपडाहरू जस्तै जुत्ता, सेन्डल, चप्पल, ब्याग, ढाकाका टोपी, लेडिज कुर्ती साथै लेडिज तथा जेन्ट्सका सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा उपलब्ध गराइन्छ। केसी फेसन हाउस, तुलसीपुर 5, कलाइन, दाङ, केसी टेलरसँगै सटेको। प्रोप्राइटर अमृत केसी, राजु केसी।
सम्पर्क नम्बर 9806263140, 9841025722।
तपाई अनि मेरो एकमात्र रोजाइ केसी फेसन हाउस।
एक पटक आएर त हेर्नुहोस्, तपाईलाई खुसी बनाउने जिम्मा हाम्रो।
अब न्यू ओली स्टोरबाट किरानाका सम्पूर्ण आइटमहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ।
New Oli store, Tulsipur 9, Pulchowk, Dang.
Phone number 082416107, mobile number 9745809109।
Proprietor Suresh Oli.
परम्परा।
नै के हेर्छौ बड्डौ त्यसरी मुन्टो तानी तानी?
ओ चिलकारी गयो चिलकारी, त्यही चिलकारी हेर्न लगाउँछु। हेर हेर त कत्रो ठुलो रहेछ। यो खुर्पा राख र।
आँखा देखा छैनौ काम गर्न लाग्या, आफै गरेर राख जाऊ भित्र।
ओ मान्छे त छुन मन छैनन् आजभोलि त त्यो थोत्रीकै के भएन। पहिला कति जिउकी फुल थिए,
हेर हेर यो बड्डाको बोली, आफ्नो त भर्खर बुइस पला जस्तो गर्ने, दारी फुलेर ठिक्क भएको छैन, पुरै तन्यार छ भन्ने मान्छे हो क्या। अब जाने बेला भयो माथितिर।
खै मातिर गएपछि अर्का पोल जाउला भन्ने मानेहरूले खप्छ कस्तो छ। कहाँ गई ती ठुम्रे? छोरी मान्छे एक्लै एक्लै हिँड्न उड्न भन्ने थाहा छैन, मान्छेलाई कस्तो चिन्ता लाग्छ।
मेरी छोरी भनेर त साक्कै पल्टिन्थ्यौ त, कहाँ जाने र त्यो पिस्तुल्यालाई भेट्न त गयो।
हेर हेर यसको बोली काट्या गाउँमा चुक हाले जस्तो चरक्क पारेर बोल्छे। आउभन्दा ठुलो स्तरको मान्छेलाई बाउसाब भन्नुपर्छ, बाउसाब जाने छैन केही,
किन ठिङ्रिङ उभिनु भएको छ महारानी, यता बसे भइगयो नि।
नसकिने भयो योसँग। हेर छोरी, त पनि अब ठुली भइसकिस्, कुरा बुझ्ने भइसकिस्, तैँले त हामीलाई पो सम्झाउने हो। अब हामीले तँलाई सम्झाएको सुहाउँदैन। फेरि पिस्तुले बाउसाबको स्तर धेरै माथि छ हाम्रो भन्दा, उहाँको पछि पछि लाग्न हुँदैन, हाम्रो स्तरै मिल्दैन। हामीले त घाँटी हेरी हाड निल्नुपर्छ छोरी, कुरो बुझिस् कि नै?
भयो भयो बड्डौ, धेरै नसम्झाउ, सम्झायो भने मान्ने छैन के रे। मान्छे भइ पो सम्झाउनु, यो त कुकुर हो कुकुर।
ओहो हेर हेर यो सञ्चरीको बोली आजभोलि चरक्क परेर बोल्छे। किन किन यो बोले सुन्दाखेरि त मेरो यो कञ्चर तातेर आउँछ त आजभोलि।
बा आमा, तिमीहरू मेरो कारणले झगडा नगर। यदि यो घरमा म नै बोझ भएको भए बरु घरै छोडेर गइदिउँला। तिमीहरू खुसी भएर बस।
छोरी त अब ठुली भइसकेछ, घर छोडेर पो जाने कुरा गर्न थाली त। बिन्ती छ छोरी, एक सरको नलगाएर एक छाक नखाएर भए पनि तँलाई म खुसी दिउँला, तर घर छोडेर जाने कुरै नगर। छोरी, तेरो आमाले तँलाई माया नगरे के भयो त? जस्तो सुकै अवस्थामा पनि म तँलाई साथ दिन तयार छु छोरी, चिन्ता नगर।
आहा बुधे हो बुधे, यसपालि तिहारमा मेरी बहिनीले ल्याएको टोपी कति राम्रो छ।
आज मैले कोकोलाई सिद्ध्याउँछु। आज बतासेको माललाई आँखा लगाउने, अब अर्को हुन्छ। अब
बतासे सर, बतासे सर, तपाईँको माला कसले लगायो आँखा?
कसले हुनु नि, त्यही पल्लो दोर्जीले आँखा लगाएछ।
आहा बतासे सर, त्यसै भए त कोदाको चाहियो नि।
मान्छेलाई यहाँ के को तनाव छ, के को तनाव छ, तँलाई पनि खालि कोदाको कोदाको एकातिर गरी अर्कोतिर पोख्ला फेरि विचार र बुझे।
आज भाग्यले बाँचियो। बतासे सर त पुरै आगो हुनु भएको छ, आगो। त्यो दोर्जे भन्ने को हो, त्यो त आज बाँच्नै भएन।
पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। आमा, अब अर्को हुन्छ, अर्को भएन भने घिन्ताङ हुन्छ। आज त सिँगार पटार त गजबै छ त। के को तयारी हो कि कतै पाल्ना गाउँको दोर्जे त आउन लागेन?
हे भगवान, जस्तो बाउ उस्तै छोरो, कस्तो घरमा परेछु। आमासँग कसरी बोल्नुपर्छ भन्ने कुरा पनि थाहा छैन। हुन त के थाहा हुन्थ्यो, उही बाउको छोरो न पर्यो, बाउको तिलो भयो छोरोको तिलो हुन्छ।
जानु पर्यो गाउँतिर, यस्तो सौतेनी आमाको वचन सुनेर पनि कति बस्ने हो। म आफ्नै बाबुआजी बल्ल आउँछु यहाँ।
परम्परा।
तपाईले खोजेको अनि रोजेको फेन्सी कपडाहरू अब तुलसीपुरको केसी फेसन हाउसमा। हामी कहाँ स्वदेशी तथा विदेशी रेडिमेड कपडाहरू जस्तै जुत्ता, सेन्डल, चप्पल, ब्याग, ढाकाका टोपी, लेडिज कुर्ती साथै लेडिज तथा जेन्ट्सका सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा उपलब्ध गराइन्छ। केसी फेसन हाउस, तुलसीपुर 5, कलाइन, दाङ, केसी टेलरसँगै सटेको। प्रोप्राइटर अमृत केसी, राजु केसी।
सम्पर्क नम्बर 9806263140, 9841025722।
तपाई अनि मेरो एकमात्र रोजाइ केसी फेसन हाउस।
एकपटक आएर त हेर्नुहोस्, तपाईँलाई खुसी बनाउने जिम्मा हाम्रो।
अब न्यू ओली स्टोरबाट किरानाका सम्पूर्ण आइटमहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ।
New Oli store, Tulsipur 9, Pulchowk, Dang.
Phone number 082416107, mobile number 97485 09109।
Proprietor Suresh Oli.
परम्परा।
ओ मौवा, ओ धौले, यो त लगेर बसेको छ, बाहिर आऊ। अब अर्को हुन्छ यहाँ।
हजुर बतासे काका, के भयो र किन रिसाउनु भएको छ?
हजुर के भयो रे? बुझेर पनि बुझ बजाउने धौले बाहिर निकाल तुरन्त। दोर्जेले आइजीलाई पठाएको चिठी साथीको मुनि ढाँट्ने तिमीलाई नछप्काइ होइन।
पुर्खाले चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो लौ के गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा।
अन्धविश्वास छुवाछुत दाइजो छ जताततै।